सनातन सन्देश हाम्रो युट्युब च्यानलको नाम हो सनातन सन्देश। र सनातन सन्देशबाट यहाँहरूलाई सबैलाई आज बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र विश्व शान्तिको कामना गर्दछौँ हामी सत्य सनातन सन्देश युट्युब च्यानलबाट। आज बुद्ध जयन्ती अर्थात् बुद्ध जन्मेको दिन र Buddha was born in Nepal जुन भनिन्छ, बुद्ध नेपालमा जन्मेका हुन्। र म पहिला यो भन्न चाहन्छु, हामीले आज जुन Buddha was born in Nepal जुन छाती ठोकेर भन्न सकेछौँ, कसको बलमा हो? किनकि यो त इन्डियाहरूले बुद्ध त हाम्रो देशको भनेर विश्वमा प्रचार गरिरहेका छन् र बल्ल अहिले चाहिँ केही सङ्घ संस्थाहरूले चाहिँ Buddha was born in Nepal भनेपछि विश्वमा चाहिँ ए बुद्ध नेपालमा जन्मिरहेछन् भनेर चाहिँ थाहा पाए। तर Buddha was born in Nepal, Buddha जन्मेको भन्ने कुरा प्रमाण कहाँबाट आयो त? कसले ल्याएर दिए? त्यो विषयमा पनि राज्यले किन चासो नल्याएको? सम्राट अशोकले जब उहाँले बुद्ध पन्थमा जब जानुभयो, चक्रवर्ती राजा हुनुहुन्थ्यो, त उहाँले बुद्धले चाहिँ बुद्ध कहाँ जन्मे र बुद्धले शिक्षा कहाँ प्राप्त गरे, बुद्ध कहाँ निर्वाण हुनुभयो, महापरिनिर्वाण भनेको बुद्ध कहाँ बित्नुभयो, त्यो सबै ठाउँमा उहाँले चाहिँ अशोक स्तम्भ उहाँले पिलर राख्नुभयो। र त्यस्तै पिलर एउटा चाहिँ लुम्बिनीमा चाहिँ 6 मिटर अग्लो अशोक स्तम्भको नाममा चाहिँ राजा अशोकले राख्नुभएको थियो। र त्यसमा ब्राह्मी लिपिमा हिद बुद्ध जाते जुन कोर्नु भएको थियो कि यहाँ बुद्ध जन्मेका हुन् भनेर त्यो पिलर लुम्बिनीमा गाड्नु भएको थियो, 6 मिटर अग्लो पिलर। र त्यसलाई आजभन्दा करिब 130-40 वर्ष पहिला खड्ग शमशेर राणा र जर्मनका पुरातत्व विभागले खोजी गरेका थिए र त्यो पिलर चाहिँ सेभ गरेका थिए। र त्यसै कारण त्यसमा लेखेको कारण नै आज नेपालले Buddha was born in Nepal भन्न पाएको छ। मेरो भनाइ छ कि सम्राट अशोकले गर्दा नै आज बुद्ध नेपालमा जन्मेको भन्ने कुरा छाती ठोकेर हामी भन्न सक्छौँ भनेपछि सम्राट अशोकलाई हाम्रो नेपालले स्थान किन नदिएको, दिनुपर्ने थियो। यो विषय थियो। र अब म विषयमा आउँ। बुद्ध जयन्ती भगवान बुद्धले आर्य को हुन् भन्नुभएको छ। र यहाँ कति तथाकथितले, नास्तिकवादीले र वामपन्थीहरूले र विदेशी विचारधाराले भन्छन् कि आर्य बाहिरबाट आएको हुन्। यदि आर्य बाहिरबाट आएको हुन् भने भगवान बुद्धले किन भन्नुभएको छ चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग? र भगवान बुद्धले भन्नुभएको छ आर्यले भनेको मान्नु, आर्य पण्डितले भनेको मान्नु भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यसैमा हामीले चाहिँ यहाँ नेपालगञ्ज आर्य समाजले एउटा बुद्ध जयन्तीको पम्पलेट छापेका छन् बुद्ध जयन्तीको लागि स्पेसल। र यसमा भगवान बुद्धको वचन आर्यको हो भन्ने छ। यसमा चाहिँ नतेन अर्यो होति एन पाडानी हिंसति अहिंसा सब्ब पाडान अरियोति पञ्चति धम्मपद 270मा अर्थ, जो कुनै प्राणीहरूको हिंसा गर्दैन त्यही मानिस आर्य अर्थात् श्रेष्ठ हुन् भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ। र अर्को अर्यत्यपेदी धम्म सदा रमति पण्डितो धम्मपद, अर्थ पण्डितजन सधैँ आर्यले भनेको धर्ममा रमण गर्नुपर्छ अर्थात् आर्यले भनेको मान्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। भगवान बुद्धको आर्य सत्य मूल सिद्धान्त हो। संस्कृतमा चत्वारी आर्य सत्तानी र पाली भाषामा भगवान बुद्धले आफ्नो वचन पाली भाषामा दिनुभएको थियो र पाली भाषामा चत्तरी आर्य सच्चानी भनिन्छ। सम्यक दृष्टि चार आर्य सत्यमा विश्वास गर्नु भनेर भगवान गौतम बुद्धले भन्नुभएछ। र त्यो चार सत्य के हुन् त? नम्बर 1 दुःख, नम्बर 2 समुदय, नम्बर 3 निरोध, नम्बर 4 मार्ग। दुःख, संसारमा दुःख छ भनेर उहाँले भन्नुभएछ। र समुदय दुःखको कारण छ। कुनै पनि चिजको दुःख छ भने त्यसको कारण पनि हुन्छ र त्यसको निरोध भने त्यसको दुःखको निवारण पनि छ, समाधान पनि छ। र मार्ग भनेको चाहिँ निवारणको लागि अष्टाङ्गिक मार्ग छ। 8 मार्ग हामीले जुन अपनाउनु पर्छ, त्यो अष्टाङ्गिक मार्ग भगवान गौतम बुद्धले भन्नुभएको यी हुन्। 1 सम्यक दृष्टि, नम्बर 2 सम्यक सङ्कल्प, नम्बर 3 सम्यक भाव, नम्बर 4 सम्यक कर्म, नम्बर 5 सम्यक जीविका, नम्बर 6 सम्यक प्रयास, नम्बर 7 सम्यक स्मृति।
नम्बर 8 सम्यक समाधि। र यसमा 8वटा आर्य अष्टाङ्गिक मार्ग जुन भगवान गौतम बुद्धले भन्नुभएको छ, त्यसमा नम्बर 1 सम्यक दृष्टि भनेको के हो? सम्यक दृष्टि भनेको 4 आर्य सत्यमा विश्वास गर्नु भनेर भगवान गौतम बुद्धले भन्नुभएको छ। नम्बर 2 सम्यक सङ्कल्प, मानसिक र नैतिक विकासको प्रतिज्ञा गर्नु। हामीले मानसिक रूपमा म अबदेखि यो कार्य गर्दैन, यो गलत कार्य गर्दैन र सही कार्य यो गर्छु भनेर उहाँले चाहिँ सङ्कल्प लिने भनेर भन्नुभएको छ। र नम्बर 3 सम्यक वाव अर्थात् हानिकारक कुराहरू र झुटो नबोल्नु। हानिकारक कुराहरू यदि मलाई कुनै कार्य गर्दा जुन नराम्रो लाग्छ त्यो कार्य मैले अरूसँग नगर्नुलाई सम्यक वाव भनिन्छ। र मैले जुन कुरा गर्दाखेरि मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र, मेरो देश, मेरो विश्वलाई हानि हुन्छ त्यो कार्य मैले गर्नु हुँदैन भनेर भगवान गौतम बुद्धले शिक्षा दिनुभएको छ। त्यसलाई भनिन्छ सम्यक वाव। र झुटो नबोल्नु। जसरी कसैले झुटो बोल्दाखेरि हामीलाई मन पर्दैन भनेपछि हामीले पनि झुटो बोल्दाखेरि अरूलाई मन पर्दैन, त्यो मानसिक स्थिति राख्नु भनेर भगवान गौतम बुद्धले 3 नम्बरमा सम्यक वाव भनेर भन्नुभएको छ। र नम्बर 4 सम्यक कर्म अर्थात् हानिकारक कर्म नगर्नु। जस्तो देश, समाज, परिवारको अहित हुने कुनै पनि कार्य नगर्नु। जस्तो देशमा जस्तो हानिकारक मादक पदार्थ चोरी नगर्नु, कसैलाई नलुट्नु, जुवा तास नखेल्नु भनेपछि यो सबै नम्बर 4 सम्यक कर्म पर्छ। कर्म भनेको जहिले पनि राम्रो गर्नुपर्छ र नराम्रो कर्म कहिले पनि गर्नुहुन्न भनेर भगवान गौतम बुद्धले सम्यक कर्मको रूपमा भन्नुभएको छ। र नम्बर 5 सम्यक जीविका। सम्यक जीविका भनेको कुनै पनि स्पष्ट वा अस्पष्ट हानिकारक व्यापार नगरौँ। कुनै पनि डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा हामीले कुनै हानिकारक जसले गर्दाखेरि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो देश, विश्वलाई कुनै हानि नोक्सानी पुग्ने कार्य नगर्नुलाई सम्यक जीविका भनिन्छ। र त्यस्तो व्यापार नगर्नु, जस्तो चरसको व्यापार नगर्नु, गाँजाको व्यापार नगर्नु, अफिमको व्यापार नगर्नु, हैन, नसाको काम नगर्नु र हत्या हिंसा गर्ने, कुनै पशुलाई काटेर मारेर त्यसको मासु बिक्री गर्ने कार्य नगर्नु भनेर यो कुरा उहाँले 5 नम्बर आर्य अष्टाङ्गिक मार्गको 5 नम्बर सम्यक जीविकामा भन्नुभएको छ। र नम्बर 6 सम्यक प्रयास। सम्यक प्रयास भनेको आफै सुध्रिने कोसिस गर्नु, आफै सुध्रिने कोसिस गर्नु कि म आजदेखि यो कार्य गर्दैन, म आज मेरो मनमा जुन गलत छ म त्यसको बलिदान गर्छु। दान भनेको यहाँ धेरैले के लिन्छ भने रुपियाँ पैसा दान गर्नु, पैसा दान गऱ्यो भने यति पुण्य हुन्छ, यो पैसा दान गऱ्यो भने यहाँ यति पुण्य हुन्छ। र म यो भन्न चाहन्छु, ईश्वर न्यायकारी हुनुहुन्छ। जोसँग पैसा छ उसले दान गरेर पुण्य कमाउला, र जोसँग पैसा छैन उसले कसरी दान गर्छ? भनेपछि के त यो पैसा गरेर पैसा दान गरेन नै पुण्य हुन्छ त? होइन, किनकि ईश्वर न्यायकारी भएकोले सबैलाई समान रूपमा गर्नुहुन्छ। जोसँग केही पनि छैन कमसेकम उसले आफ्नो गलत विचारको दान त गर्न सक्छ। त्यसकारण दान भनेको सही रूपमा भन्नुपर्दा उहाँले भन्नुपर्छ कि आफ्नो भित्र भएको गलत कुराको दान गर्नु, किनकि दान भन्ने कुरा कुनै फेरि फिर्ता लिँदैन। म आजदेखि चुरोट खाँदैन, म त्यसको बलिदान गर्छु। म आजदेखि रक्सी खाँदैन, म आजदेखि हत्या हिंसा गरेर ल्याएको मासु खाँदैन, त्यो चिजको म दान गर्छु भनेर दान, यो त दान जसले पनि गर्न सक्यो नि, चाहे त्यो गरिब होस् चाहे अमिर होस्, सबले गर्न सक्यो। पैसाको दान त गरिबले कसरी गर्न सक्छ? उसलाई आफै खानको लागि हुन्न भनेपछि उसले कसरी पैसाको दान गर्छ? त्यसकारण दान भनेको मेन यहाँ पैसालाई भनिएको छैन, यहाँ दान भनेको चाहिँ आफूभित्रको गलत विकारलाई भनिएको छ। तर यहाँ गलत अर्थमा लगाउँदाखेरि मानिसहरू धेरै बसेको बेला दानको बखान गर्छन् कि यो दान दिएपछि यहाँ पुग्छन्, यति दान दिएपछि यहाँ पुग्छन्, सुन दान दिएपछि यहाँ पुग्छन्, जग्गा दान दिए यहाँ पुग्छन्। जोसँग छ उसले गर्ला, नभएकोले के गर्छन्? भनेपछि ईश्वरले बनाएको नियमअनुसार दानको त्यो व्याख्या होइन। दानको व्याख्या जो सबैले गर्न सकोस्, आफूभित्रको गलत प्रवृत्तिको दान गर्नु नै मुख्य दान हो। त्यसै कारण 6 नम्बरमा जुन भन्नुभयो सम्यक प्रयास, आफै सुध्रिने कोसिस गर्नु। र नम्बर 7 सम्यक स्मृति। सम्यक स्मृति भनेको स्पष्ट ज्ञानबाट मानसिक योग्यता पाउने कोसिस गर्नु। स्पष्ट ज्ञानबाट, ज्ञान पनि धेरै किसिमको हुन्छ, जस्तो हामीलाई पानीको प्यास लाग्यो भन्दा हामीले आँखा चिम्म गरेर पानी खाँदैनौँ, हामीले पानी हेर्छौँ त्यसमा कति शुद्धता छ, त्यसमा शुद्ध छ भने खान्छौँ, यदि त्यो पानी अशुद्ध छ भने हामीले त्यसलाई त्याग गर्छौँ, किनकि त्यसले हामीलाई शरीरलाई नोक्सान गर्छ। त्यसै कारण एउटा हिन्दीमा कहावत छ, पानी पिजिए छानकर और गुरु मानिए जानकर भने जस्तै भगवान गौतम बुद्धले 7 नम्बरमा आर्य अष्टाङ्गिक मार्गको 7 नम्बरमा भन्नुभएको छ, सम्यक स्मृति अर्थात् स्पष्ट ज्ञानबाट मानसिक योग्यता पाउने कोसिस गर्नु। स्पष्ट ज्ञानबाट, स्वाध्याय, सही ज्ञानबाट, सही पुस्तक, किनकि पुस्तक त धेरै हुन्छन्, कुनै पनि पुस्तक पढेर हामीले त्यसमा ज्ञान लिएर त्यसलाई हामीले लिने कि नलिने भन्ने हाम्रो बुद्धिले काम गर्छ। त्यसकारण त्यो पुस्तकमा कति सत्यता छ, यदि त्यस पुस्तकमा सत्यता छ भने त्यसलाई लिने, यदि त्यो पुस्तकमा सत्य ज्ञान छैन भने त्यसलाई हामीले बहिष्कार गर्ने। त्यसकारण स्पष्ट ज्ञान हुनु पर्यो र हामी कसरी चल्ने, हाम्रो देश समाज कसरी चल्ने, त्यो ज्ञान स्पष्ट हुनु पर्यो। र त्यो स्पष्ट ज्ञान लिनुलाई 7 नम्बरमा सम्यक स्मृति भनेर भनिएको छ भगवान गौतम बुद्धले आर्य अष्टाङ्गिक मार्गमा। र अन्तिम हो सम्यक समाधि। सम्यक समाधि अर्थात् निर्वाण पाउनु, मोक्ष पाउनु र स्वयं अन्तर्ध्यान हुनु भनेको मतलब सम्यक समाधि भनेको हामीले चाहिँ कुनै पनि ज्ञान हामी जब जोड्छौँ तब पाउँछौँ। भनेपछि ईश्वर निराकार हुनुहुन्छ। भगवान गौतम बुद्धले पनि आँखा चिम्म गरेर ध्यान गर्नुपर्छ। मलाई लाग्छ पक्कै पनि भगवान गौतम बुद्धले आफूले आफूले ध्यान गर्नुभएको छैन होला, उहाँले परमपिता सर्वशक्तिमान ईश्वरको नै ध्यान गर्नुभएको थियो होला। त्यसै कारण उहाँलाई चाहिँ पिपलको रुखमुनि उहाँले चाहिँ ध्यानमा बस्दाखेरि उहाँलाई चाहिँ ज्ञान आयो। त्यसकारण त्यो पिपलको रुखलाई बोधि वृक्ष भनिन्छ, बोध प्राप्त भएको वृक्ष भनिन्छ। र यसमा एउटा साङ्केतिक भाषा पनि छ, उहाँलाई पिपलको रुख मुनि मात्रै किन ज्ञान आयो त, अरू रुखमा पनि आउनु पर्ने नि। तर त्यसमा देखाएको के छ भनेपछि पिपलको रुख भनेको यस्तो किसिमको रुख हो जसले 24 घन्टा त्यहाँबाट अक्सिजनको प्रभाव हुन्छ र जुन ठाउँमा बढी अक्सिजन हुन्छ त्यहाँ हाम्रो माइन्डहरूमा जुन कार्बन जमेको छ त्यो हटेर त्यहाँ हाम्रो दिमाग खाली हुन्छ। र जब दिमाग खाली हुँदाखेरि हामीले परमपिता परमात्मासँग जब ध्यानमा बस्छौँ त हाम्रो तार जुट्छ र तार जुट्दा हामीलाई सही ज्ञान आउँछ र त्यही बोध उहाँ भगवान गौतम बुद्धलाई भएको थियो। त्यसकारण पिपलको रुखलाई बोधि वृक्ष भनिन्छ। यो हो आर्य अष्टाङ्गिक मार्ग भगवान गौतम बुद्धको 4 आर्य सत्य र 8 आर्य अष्टाङ्गिक मार्ग। र यसमा यो पम्पलेटमा थुप्रै अरू पनि कुराहरू छन्, तर आजको यो भगवान गौतम बुद्ध सम्बन्धी ज्ञानको केही कुराहरू जस्तो 4 आर्य मार्ग र आर्य अष्टाङ्गिक मार्ग यहीँ समाप्त गर्दछु। र मैले जाने अनुसार मैले यसको परिभाषा गरिदिएको हो। यसमा कुनै त्रुटि भएको छ भने म चाहिँ आफूलाई नर्सरी लेभलमा म भर्खरै ज्ञान प्राप्त गरेको अनुसार मलाई हजुरहरूले क्षमा गर्नुहोला। यसै भन्दै सत्य सनातन धर्म र हाम्रो युट्युब च्यानल सनातन सन्देशलाई लाइक र सब्सक्राइब गरिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। नमो बुद्धाय, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। साधु साधु साधु।